हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि तपाईँहरूलाई कस्ता फिजिकल टेस्टहरू गराइन्छन् भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। स्पेसल्ली फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि तपाईँहरूलाई तिनवटा फिजिकल टेस्टहरू गराइन्छ, गर्नुपर्ने हुन्छ। तपाईँहरूले क्याम्प छिर्नु बित्तिकै सुरुमा गर्नुपर्ने फिजिकल टेस्ट भनेको तपाईँहरूले पुलअप गर्नुपर्ने हुन्छ, वाइड ग्रिप पुलअप। त्यो चाहिँ तपाईँहरूले मिनिमम 5 चोटि गर्नुभएको राम्रो हुन्छ। गर्दैन यति नै गर्नुपर्ने भन्ने चाहिँ छैन, तपाईँहरूले त्योभन्दा कमै गर्नुभयो भने पनि तपाईँहरू फेलै चाहिँ हुँदैन। बट then तपाईँहरूले as much as you can तपाईँहरूले बढी गर्नुभएको राम्रो हुन्छ, प्लस पोइन्ट हुन्छ तपाईँहरूको भर्ती लाग्नको लागि, हुनको लागि। त्यस पछाडि तपाईँहरूको अगेन बिप टेस्ट हुन्छ। बिप टेस्ट चाहिँ तपाईँहरूले 20 मिटर्सको लेन्थमा गर्नुपर्ने हुन्छ बास्केटबल कोर्टमा। तपाईँहरूको बिप टेस्ट चाहिँ बिपको साउन्ड अनुसार तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँहरू बास्केटबलको 20 मिटर्सको लेन्थमा कोर्टमा एकचोटि पल्लो छेउदेखि वल्लो छेउ आएकोलाई एक लेभल गरिन्छ र तपाईँहरूले पास हुनको लागि 5 लेभल गर्नुभए राम्रो हुन्छ।
15, 6,
बिप चाहिँ जति जति लेभल बढ्दै जान्छ त्यति त्यति चाँडो चाँडो बज्दै जान्छ। तर तपाईँहरूले 7 लेभल गर्नुभएको खण्डमा राम्रो हुन्छ र सक्नुहुन्छ भने as much as you can तपाईँहरूले बढी लेभल हान्नुभएको राम्रो हुन्छ।
15, 6.
त्यसले तपाईँहरूको पछि भर्ती लाग्ने रिजल्टमा प्लस पोइन्ट गर्छ। त्यस पछाडि तपाईँहरूको स्विमिङ टेस्ट हुन्छ। स्विमिङ टेस्ट चाहिँ कम्पलसरी नै भन्ने चाहिँ छैन, कसैलाई गराइन्छ कसैलाई गराइँदैन। फर इक्जाम्पलको लागि म गएको बेलामा भर्ती देखाउन गएको बेलामा स्विमिङ टेस्ट भएको थिएन। बट then तपाईँहरूले स्विमिङ सिक्नु भएको छ भने, जान्नु भएको छ भने राम्रो हुन्छ। हाउएभर तपाईँहरूले स्विमिङ जान्नै भएको छैन भने पनि तपाईँहरूले स्विमिङै टेस्ट नै फेलै गर्नुभयो भने पनि तपाईँहरू त्यो सिलेक्सनबाट तपाईँहरू आउट हुने चाहिँ होइन। बट then त्यसले प्लस पोइन्ट चाहिँ गर्छ। 25 मिटर्स चाहिँ तपाईँहरूले स्विमिङ टेस्ट चाहिँ दिनुपर्ने हुन्छ। यो चाहिँ कम्पलसरी नै गराइन्छ भन्ने चाहिँ छैन। सो तपाईँहरू भर्ती देखाउन जाँदाखेरि अथवा जानुभन्दा अगाडि एकदमै राम्रो प्रिपेयर भएर जानु होला। जस्तो कि तपाईँहरूको पुलअपको स्ट्रेन्थ बढाउनको लागि, पुलअपको नम्बर बढाउनको लागि तपाईँहरूले पुसअपहरू गर्न सक्नुहुन्छ। तपाईँहरूको वेट बढी छ भने तपाईँहरूले वेटलाई लुज गर्न सक्नुहुन्छ। तपाईँहरू एकदमै एट्र्याक्टिभ राम्रो भएर जानुहोस् फिजिकल्ली भर्ती देखाउन जाँदाखेरि। तपाईँहरू यहाँनिर भर्ती देखाउन जाँदाखेरि कतिजना छिरेका हुन्छन् त्यतिजनासँग तपाईँहरूले कम्पिटिसन गर्नुपर्ने हुन्छ। तिनीहरूलाई पछि पारेर तपाईँहरू भर्ती लाग्नुपर्ने हुन्छ। मेरो बाबाले भन्नुहुन्थ्यो, यदि स्याल मार्नु छ भने तपाईँहरूले बाघ मार्ने प्रिपेरेसन गरेर जानुपर्छ अरे। स्याल त्यति भएपछि स्याल मार्न सजिलो हुन्छ भनेर भन्नुहुन्थ्यो। सो यो चाहिँ एकदमै मलाई ठुलो लेसन लाग्छ लाइफको उहाँले भन्नुभएको, र यो चाहिँ एकदमै ट्रुथ ओरिएन्टेड पनि छ। सो फिजिकल टेस्टहरू यति तिनवटा हुन्छन् र तपाईँहरूले राम्रोसँग इन्टरभ्यू फेस गर्नुभयो भने इन्टरभ्यू तिनवटा हुन्छ। एउटा फर्स्ट राउन्डमा स्मल इन्टरभ्यू हुन्छ भने अर्को साइको इन्टरभ्यू र गेस्टापो इन्टरभ्यू हुन्छ। यी तिनवटा इन्टरभ्यूहरू राम्रोसँग फेस गर्नुभयो भने तपाईँहरू भर्ती लाग्न सक्नुहुन्छ। सो यही इन्फर्मेसनहरू दिँदै आजको मेरो यो पोडकास्टबाट म बिदा हुन चाहन्छु। Thank you so much.